सम्पूर्णमा नमस्कार। आज चाहिँ म तपाईहरुलाई मध्य प्रदेश लोकसेवा आयोगबाट खुलेको विज्ञापनहरुमा चाहिँ अनलाइन आवेदन, अनलाइन एप्लिकेसन कसरी दिने भनेर चाहिँ हजुरहरूलाई म सिकाउन गइरहेको छु। त्यो पनि आफ्नै मोबाइलबाटै। मैले पनि तपाईहरुलाई मोबाइलबाटै सिकाउने हो र हजुरहरूले पनि आफ्नै मोबाइलबाट बिना साइबरमा गई खर्च नगरिकन आफ्नै मोबाइलबाट भर्न सक्नुहुन्छ है। र हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो भिडियोलाई सबैभन्दा पहिला चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर चाहिँ कसरी लोकसेवा, प्रदेश लोकसेवा, मध्य प्रदेशको अनलाइन एप्लिकेसन दिने भनेर चाहिँ सिक्नु होला है। र सबैभन्दा पहिला चाहिँ हामी सुरुमा गुगलमा जाने, गुगलमा गएर चाहिँ मध्य प्रदेश लोकसेवा सर्च गर्ने, मध्य प्रदेश लोकसेवा सर्च गर्ने सबैभन्दा पहिला चाहिँ। त्यसपछि मध्य प्रदेशको पोर्टल आउँछ यहाँनिर, यसरी यहाँ आयो है, हेर्नु त यहाँनिर ppsc.madhesh.gov.np भनेर आयो। अब त्यसपछि हामी यहाँनिर यहाँ क्लिक गर्ने, यसरी यहाँ मध्य प्रदेशको वेबसाइट ओपन हुन्छ। यहाँ यसरी ओपन हुन्छ वेबसाइट, यहाँ सबै थोक देखाएको हुन्छ। त्यस पछाडि यहाँ अनलाइन दरखास्त प्रणाली भनेको छ, हामीलाई चाहिने अनलाइन दरखास्त प्रणाली, त्यसपछि यहाँ क्लिक गर्ने, यहाँ यस्तो खुल्छ, यहाँ यसरी ओपन हुन्छ। यहाँनिर भनेको छ उम्मेदवारहरूले मान्य व्यक्तिगत जानकारीको साथ प्रणालीमा दर्ता गर्नुपर्नेछ। दर्ता प्रक्रिया पुरा गरेपछि उम्मेदवारले इमेलमा अस्थायी पासवर्ड प्राप्त गर्नेछन् र उम्मेदवारले इमेलमा पठाइएको विवरण प्रयोग गरेर लगइन गर्नुपर्नेछ र पासवर्ड परिवर्तन गर्नुपर्नेछ भनेको छ। यो चाहिँ सबैभन्दा पहिला आइडी बनाउनेहरूलाई, आइडी नहुनेहरूलाई चाहिँ यो भनेको हो। र पहिला नै आइडी बनाइसकेको छ, पहिला नै लोकसेवा फर्म भरिसकेको छ भने चाहिँ हजुरहरूले यहाँनिर प्रयोगकर्ताको नाम लाउने अथवा इमेल जे हुन्छ आइडी लाउने, त्यसपछि यहाँ पासवर्डमा पासवर्ड लाउने, त्यसपछि यहाँ बुझाउनुहोस्मा गएर क्लिक गर्ने, त्यस पछाडि बुझाउने है। र जो कोही पनि नयाँ हुनुहुन्छ, नयाँहरूले चाहिँ भर्दै हुनुहुन्छ भने चाहिँ अब पहिलोपल्ट लोकसेवा फर्म भर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले यहाँ जे नोटिस दिएको छ नि यो साइडमा जे नोटिस दिएको छ यो मजाले पढ्ने है वेबसाइटमा। अनि एकचोटि मजाले के अरे मान्य व्यक्तिगत जानकारी चाहिँ राम्रोसँग भर्ने। त्यस पछाडि लोकसेवाबाट इमेलमा अथवा नम्बरमा आइडी पासवर्ड आइसकेपछि पासवर्ड चाहिँ आफूले परिवर्तन गरेर राख्ने। त्यस पछाडि नयाँ हुनुहुन्छ जो कोही पनि भने यहाँनिर यहाँ नेपाली इङ्ग्लिस भन्ने हुन्छ साइडमा, हजुरहरू नेपाली इङ्ग्लिस केबाट भर्न सक्नुहुन्छ, यहाँ नेपाली छ, यहाँ साइडबाट नेपाली इङ्ग्लिस जेबाट भर्नुहुन्छ त्यसैबाट भर्नुहोला मजाले यो पढेर। र केही समस्या भयो भने चाहिँ यहाँ तल नम्बर दिएको छ, यो नम्बरमा अथवा यो मेल गर्नुहोला भनेर लोकसेवा आयोगकोमै नोटिस यहाँ दिएको छ। र जो कोही पनि पहिलोचोटि भर्दै हुन्छ नि यहाँ रजिस्टरमा गएर रजिस्टर गर्ने है। यहाँनिर आफ्नो नागरिकतामा यो जुन स्टार देखाएको छ नि यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। स्टार देखाएको ठाउँमा चाहिँ यहाँनिर चाहिँ फर्स्ट नेम भनेको छ, मिडल नेम, यहाँ फर्स्ट नेम छ नि यहाँनिर तपाईँको नाम के हो त्यो लगाउने, मिडल नेम छ भने जस्तो कुमारी सुमारी अथवा कुमार प्रसाद के छ यहाँ लगाउने, छैन भने अनि थर लास्ट नेम भनेको हजुरको थर नागरिकतामा जे छ सर्टिफिकेटमा जे छ त्यही लगाउनु ल। त्यस पछाडि युजर नेम राख्न चाहिँ सबैलाई समस्या हुन्छ, त्यस्तो यो समस्या अथवा डराउनु पर्दैन। यसमा चाहिँ तपाईँहरू युजर नेम राख्न चाहिँ समस्या हुन्छ भने तपाईँहरूको इमेल हुन्छ नि, तपाईँहरू मोबाइलमा जुन चलाउनु भएको छ इमेल, त्यही इमेलको आइडी राख्नु होला। अथवा तपाईँको नाम जस्तै कुमारी या सीता राम के छ भने राम 123 अथवा 1 जेसुकै राख्नु होला, 1 तपाईँको नाम राख्नु, त्यतिको पछाडि 1 2 3 अथवा जे राख्नु होला, आइडी युजर नेम भइहाल्छ। तर त्यो युजर नेम चाहिँ नबिर्सिनु होला है, स्क्रिनसट गरेर राख्दा हुन्छ। त्यस पछाडि डेट अफ बर्थ, हजुर डेट अफ बर्थ लाउनु होला, यहाँनिर तपाईँको नागरिकतामा जे छ त्यही। यो स्टार लेखेको चाहिँ इम्पोर्टेन्ट हो। यसरी जस्ट यहाँनिर डेट अफ बर्थमा चाहिँ यसरी यहाँ आउँछ। जस्तो तपाईँ कति सालको हुनुहुन्छ, 40, 45, 46, 47, 48, 49, 50, 51, 52, 60, यसरी 59, 60, यसरी 60। तपाईँ कुन महिनाको हुनुहुन्छ यहाँनिर यो चाहिँ पुस, माघ, फागुन, मङ्सिर यसरी, अनि यहाँनिर यसरी लेख्नु होला। त्यसो गर्दा यहाँ एडीको डेट पनि आइहाल्छ। त्यसपछि हजुरहरू मेल के अरे जेन्डरमा के हुनुहुन्छ, मेल फिमेल ओदर के हुनुहुन्छ त्यो लगाउनु होला। अनि इमेल चाहिँ हजुरहरूको मोबाइलमा लोकसेवाबाट पठाइएको नोटिसहरू चाहिँ कुनमा आउँछ र कुनले चलाइराख्नु भएको छ त्यसमा इमेल लगाउनु होला। मोबाइल नम्बर हजुरले चलाइराख्नु भएको। अनि नेसनल आइडी भनेको तपाईँहरूको राष्ट्रिय परिचय पत्र छ भने लगाउनु होला, नम्बर छैन भने नलगाउनु होला, इम्पोर्टेन्ट भनेको छैन। र सिटिजन नम्बर, सिटिजनसिप नम्बर, नागरिकता नम्बर चाहिँ अनिवार्य यहाँ लगाउनु होला। केही मिस्टेक नगरिकन लगाउनु होला, नागरिकतामा जस्तो छ सेम त्यस्तो लगाउनु होला। अनि तपाईँहरूको सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ तपाईँहरूको कुन जिल्लाबाट चाहिँ नागरिकता जारी भएको छ त्यो जारी जिल्ला लगाउनु होला, नागरिकता बनाउनु भएको जिल्ला। त्यसरी सिटिजनसिप इस्यु डेट भनेको नागरिकताको जारी मिति लगाउनु होला। नागरिकताको पछाडिपट्टि जारी मिति भनेर त्यहाँ लेखिएको हुन्छ, जारी मिति नम्बर लगाउनु होला। जस्तो 2072, 73, 74 कति लगाएको हुन्छ यसरी लगाउनु होला। यहाँनिर तपाईँको 60 सालको हुनुहुन्छ भने 60 सालदेखि पछाडिको डेट दिएको हुन्छ, त्यही अनुसार लगाउनु होला यसरी। यो त सबै एक्जाम्पल मात्रै हो यसरी। अनि यहाँ एडी डेट पनि आइहाल्छ। त्यस पछाडि यसरी चेक गर्नु होला, फेरि एकैचोटि सबमिट नगर्नु होला है, कुनै कुनै मिस्टेक भएको हुन्छ। फेरि यसरी सुरुबाट first name, middle name, last name, user name, date of birth, AD, BS र मेल फिमेल अनि email, mobile number, national ID सबै चेक गर्नु होला। सिटिजन नम्बर अनि नागरिकता जारी मिति, नागरिकता जारी जिल्ला सबै चेक गरेर मात्रै यो यहाँ सबमिट गर्नुहोला। यहाँ सबमिट गर्नुहोला, सबै चेक गरेर मात्रै है। फेरि पनि भनेको छु, सबै एकचोटि चेक गरेर मात्रै सबमिट गर्नुहोला। त्यस पछाडि हामी ब्याक टु लगइनमा छ, त्यसपछि हामी सबमिट गरिसक्यौँ अब होइन। गरिसकेपछि हामी यता ब्याक टु लगइनमा फर्किने है। यता फर्किसकेपछि हामी अब वेट गरौँ, कुनै बेला त छिट्टै आउँछ, 1-2 मिनट आउँछ, आधी घन्टा, 1 घन्टा, 2-3 घन्टा लोकसेवाले तपाईँहरूलाई युजर नेम र पासवर्ड पठाउँछ है। युजर नेम र पासवर्ड पठाइसकेपछि हजुरहरूले सबैभन्दा पहिलो काम चाहिँ पासवर्ड परिवर्तन गर्नलाई ती देखाइ नै हाल्छ पासवर्ड चेन्ज भनेर। पुरानो पासवर्ड करेन्ट पासवर्ड लगाउनुलाई, त्यसपछि चेन्ज पासवर्ड न्यू पासवर्ड गरेर लगाउनु होला। यहाँ हामीसँग चाहिँ पहिला नै आइडी भइसकेकोले हामी यहाँ आइडी पासवर्ड लगाउँछौँ है। अब हामीले आइडी पासवर्ड लगाइसक्यौँ। आइडी पासवर्ड लगाइसकेपछि चाहिँ यहाँनिर हामी अब सबमिट गर्दैछौँ। यहाँ सबमिट गर्ने, सबमिट गरिसकेपछि सुरुमा सबैभन्दा सुरुमा नै यही देखाउँछ total live advertisement, total vacancy, my application, यसरी सबै देखाउँछ। तपाईँले एप्लिकेसन गर्नुभएको छ भने हामीले त पहिले एप्लिकेसन गरेको छौँ नि त, त्यही भएर यहाँ 3 देखाएर आएछ, नत्र यसो देखाउँदैन हजुर नयाँ हुनुहुन्छ भने चाहिँ। अनि यहाँनिर कतिजना भ्याकेन्सीहरू छ भनेर यहाँ देखाइएको छ। Service group, sub group, class level post, यसरी सबै देखाएको छ है। यो अधिकृत 7औं 9औं चाहिँ भर्खर विज्ञापन भएको हो। यसरी यहाँ सबै देखाउँछ। यो चाहिँ थोरै अघि भएको हो। यो विज्ञापन चाहिँ यसरी यहाँ देखाउँछ है। यसरी यहाँ कतिजना भ्याकेन्सी भनेर सबै देखाउँछ। जस्तो अब हामीले यहाँ कसको हेर्नु लाग्यौँ, सामान्य प्रशासन लेखाको सहायक पाँचौँ प्रशासन सहायकको हेर्नु पर्यो भने चाहिँ यहाँनिर फर्म भर्ने डेट चाहिँ 12/31 सम्म रहेछ, डिसेम्बर 31 सम्म। यहाँनिर कतिजना भ्याकेन्सी छ भन्दा यो 26 जना। यो सबै प्रदेश कोटा हो, यो स्थानीय कोटा होइन। जो कोही पनि फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने चाहिँ यो माथि तिनवटा धर्का देखाएको छ नि, यहाँनिर यो तिनवटा धर्कामा क्लिक गर्ने है। यहाँ क्लिक गरिसकेपछि यहाँ my profile भन्ने हुन्छ, यहाँ माई प्रोफाइलमा क्लिक गर्ने। त्यसपछि हजुरले पर्सनल, एक्स्ट्रा, Contact, education, training, professional council, experience, document, previous भन्ने हुन्छ। यहाँनिर पर्सनलमा चाहिँ पर्सनल डिटेलहरू भने बाबुआमाको नाम, नागरिकता नम्बर, जारी मिति सबै हाल्ने। अनि एक्स्ट्रामा चाहिँ यहाँनिर चाहिँ हजुरहरूले सबै भर्दै जाने, हजुरहरूले के के भर्नुहुन्छ। जस्तो अब तपाईँहरू चाहिँ समावेशी कोटाबाट भर्दै हुनुहुन्छ भने चाहिँ समावेशी कोटामा चाहिँ यहाँनिर चुज अप्सन भन्ने हुन्छ। यहाँ त अहिले देखाएको रहेन रहेछ यसमा। यहाँनिर हजुरहरूले चाहिँ यहाँनिर देखाएको रहेन रहेछ। हजुरहरू चाहिँ मधेसी हुनुहुन्छ भने अथवा थारू हुनुहुन्छ भने मधेस प्रदेशमा त त्यही कोटाहरू त छ, त्यो हुनुहुन्छ भने चाहिँ यहाँनिर इथनिक ग्रुप भन्ने चाहिँ चुज अप्सनमा क्लिक गर्ने। त्यस पछाडि यहाँनिर यहाँ डकुमेन्ट आउने, डकुमेन्टमा के भनेको छ भने यहाँनिर डकुमेन्ट आउने, डकुमेन्टमा चाहिँ के भनेको छ भने please upload a image with file JPG भनेको छ। हजुरहरूको मोबाइलबाट नै खिच्नु होला। र त्यो चाहिँ कतिको हुनुपर्छ भन्दा 500 केबी भन्दा चाहिँ सानो हुनुपर्छ, 500 केबी भन्दा ठुलो हुनुपर्छ। त्योभन्दा बढी चाहिँ कुनै जस्तो क्याम स्क्यामरहरू अथवा कुनै ऊहरू चाहिँ युज नगर्नु होला भनेको छ। त्यो गरेर अनि यहाँनिर यहाँ सेभ गरिसकेपछि यहाँ नेक्स्ट गर्ने हुन्छ, सेभ गर्ने हुन्छ। त्यसपछि नेक्स्ट गरेर अर्कोमा जानुपर्ने हुन्छ। यहाँनिर कन्ट्याक्टमा कन्ट्याक्ट जाने, त्यस पछाडि यहाँ एजुकेसनमा जाने। एजुकेसनमा चाहिँ यहाँ हामीले पहिल्यै भरिसकेर यहाँ यस्तो देखेर आएछ। हजुर नयाँ हुनुहुन्छ भने त पहिला भरेको छ भने त उहाँहरूलाई थाहा नै भइहाल्छ। र यहाँ सबै यस्तो देखाउँछ पहिला भरेकोहरूलाई चाहिँ, नभरेकोहरूमा चाहिँ यहाँ एड गर्ने, एडमा गएर चाहिँ यहाँनिर क्याटेगोरी चाहिँ डिस्क्रिप्सन सबै भर्ने। यहाँ कन्ट्री कुन कन्ट्रीबाट पढ्नुभएको छ सबै तपाईँहरू नेपालबाटै पढ्नुभएको होला। यसरी नेपाल, लो कता गयो नेपाल। बोर्ड नेम तपाईँहरू जस्तो केबाट पढ्नुभएको छ, कुनै युनिभर्सिटीबाट पढ्नुभएको छ भने त्यहाँबाट यहाँनिर चाहिँ सिटिभिटी अप्सनमा चाहिँ, नत्र त कुनैमा चाहिँ सिटिभिटी हुँदैन। सिटिभिटी पढ्नुभएको छ, प्रायः टेक्निकल सब्जेक्ट पढ्नुभएको छ भने सिटिभिटी। यदि तपाईँहरूले टेक्निकल सब्जेक्ट पढ्नुभएको छ भने चाहिँ एचएससिबी, एनइबी, टियु के लगाउनु होला। त्यस पछाडि लेभल तपाईँहरूले के पढ्नुभएको छ, हामीले पाँचौँ तह भर्नलाई चाहिँ +2 पास गर्नुभएको डकुमेन्ट लाउनुहुन्छ भने चाहिँ +2, नत्र ब्याचलर मास्टर के लाउनुहुन्छ त्यो लाउनु होला। त्यसमा चाहिँ +2 लाउनु होला। यहाँनिर फ्याकल्टी तपाईँहरूले कुन सब्जेक्ट पढ्नु भएको छ है, तपाईँहरूले लाउनु भएको अब सामान्य प्रशासन पढ्नलाई त जुनसुकै सब्जेक्ट पढे पनि सामान्य प्रशासनमा भिड्न पाइहाल्छ। लेखाएर भिड्नलाई चाहिँ अब म्यानेजमेन्ट पढेको हुनु पऱ्यो, त्यो अनुसारले लगाउनु होला। र जस्तो तपाईँहरूको पर्सेन्टेज चाहिँ कति पर्सेन्ट आएको छ त्यो पर्सेन्ट लगाउनु होला। त्यस पछाडि जिपिए, अब तपाईँहरूको कति जिपिए आएको छ त्यो लगाउनु होला। जिपिएमा पास गर्नुभएको छ भने डिभिजनमा पास गर्नुभएको छ कि ग्रेडमा पास गर्नुभएको छ त्यो लगाउनु होला। अनि मेजर सब्जेक्ट चाहिँ तपाईँहरूले कुन सब्जेक्ट लिएर पढ्नुभएको छ त्यही लगाउनु होला। त्यस पछाडि डिस्क्रिप्सनमा चाहिँ तपाईँहरूले के पास गर्नुभएको छ त्यही लगाउनु होला है। डिस्क्रिप्सनमा चाहिँ तपाईँहरूले चाहिँ गभर्मेन्टबाट पढ्नुभएको छ भने नन गभर्मेन्ट केबाट पढ्नुभएको छ त्यही लगाउनु होला। र पास डेट चाहिँ लगाउनु होला, मार्कसिटमा हुन्छ, क्यारेक्टरमा हुन्छ, पास डेट चाहिँ यसरी लगाउनु होला। तपाईँहरू अब बिएसमा आउँदैन भने एडीमा लगाउनुहुन्छ भने यसरी एडीमा हेरेर लाउन सक्नुहुन्छ है। यहाँनिर चाहिँ मजाले दिएको हुन्छ, सजिलो छ भर्नुलाई। यहाँनिर भनेको छ कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागज चाहिँ पिडिएफ फर्ममा अपलोड गर्नुलाई भनेको छ। पिडिएफमा गर्ने 500 केबी भन्दा कम साइजको पिडिएफ फाइल अपलोड गर्नुहोस् भनेको छ। यहाँनिर त्यो अनुसारको गर्ने है। यहाँनिर यहाँ ट्रान्सक्रिप्ट लाउने, यहाँनिर यो ब्राउजमा क्लिक गरेर यहाँभित्र चाहिँ पिडिएफ लाउने हजुरहरूले। र यहाँनिर यतापट्टि चाहिँ क्यारेक्टर सर्टिफिकेट लगाउने। यहाँ अर्को इक्विभ्यालेन्ट सर्टिफिकेट हुन्छ, जस्तो हजुरहरूको चाहिँ इक्विभ्यालेन्ट छ भने चाहिँ इक्विभ्यालेन्ट लगाउनु होला, छैन भने छोडिदिनु होला। त्यस पछाडि यहाँनिर सेभ गर्ने। यहाँ हामीले के गरेको छैन त्यही भएर यस्तो देखाएको छ। यहाँ हजुरहरूको सबै मिल्यो भने चाहिँ तल एजुकेसन डिस्क्रिप्सनमा देखाउँछ है। यो छैन र यस्तो देखाइरहेछ। अब हामी यता जाउँ। त्यस पछाडि यहाँ हजुरहरूको ट्रेनिङ छ भने ट्रेनिङ लगाउनु होला, छैन भने छोडिदिनु। प्रोफेसनल काउन्सिल, एक्सपिरियन्स छ भने एक्सपिरियन्स। यहाँ आयौँ। अब हामी डकुमेन्टमा आयौँ। डकुमेन्टमा पनि भनेको छ कृपया जेपिजे, जेपिइजी वा पिएनजी एक्सटेन्सन भएको र 500 केबी भन्दा कम साइजको तस्बिर अपलोड गर्नुहोला। कृपया क्याम स्क्यानर वा कुनै अन्य स्क्यानरहरू प्रयोग गरेर बनेको कागजपत्र अपलोड नगर्नुहोला। यसको सट्टा आफ्नो सामान्य क्यामेरा प्रयोग गर्नुहोस् भनिन्छ। सो यो हजुरहरूले चाहिँ यहाँ सामान्य क्यामेरा प्रयोग गरेर यहाँनिर हजुरको फोटो अनि साइन र यहाँनिर नागरिकताको यहाँ अगाडिको फ्रन्ट साइजको र पछाडिपट्टिको यहाँ लगाउनु होला है। त्यस पछाडि यहाँ सेभ भन्ने हुन्छ, यहाँ त हाम्रो अगाडि नै भएकोले यस्तो देखाएको छैन। त्यस पछाडि यहाँ नेक्स्टमा जाने, नेक्स्टमा गइसकेपछि हामी यहाँ प्रिभियसमा गइन्छ। यहाँ प्रिभियसमा गएर चाहिँ हामी हजुरहरूले सबै यहाँनिर फुल डिटेल चाहिँ हजुरहरूको सही छ छैन भनेर चाहिँ यहाँ सबै हेर्न सक्नुहुन्छ है हजुरहरूले। छैन भने चाहिँ फेरि हजुरहरूले सुरुदेखि नै यताबाट सबै हेर्न सक्नुहुन्छ। त्यो पनि एकचोटि हामीले उता एप्लिकेसन लाउनुभन्दा अगाडि चाहिँ यहाँनिर के सही छ भएको छ छैन भनेर चाहिँ यहाँ हजुरहरूले अवश्य हेर्नु होला है। त्यस पछाडि अब हामी फेरि जान्छौँ, यो तिनवटा धर्का देखाएको छ नि यहाँनिर, यहाँ तिनवटा धर्का देखाएको छ नि, हामी यहाँ जान्छौँ है। फेरि यहाँ गइसकेपछि हामी यहाँ भ्याकेन्सी भन्ने ठाउँमा जाने। हामी माई एप्लिकेसनमा चाहिँ भरे मात्रै हो, यहाँ भ्याकेन्सी भएको ठाउँमा जाने है। अब हामीले के को भर्न लागेको यहाँनिर देखाएको छ, पाँचौँ तहको हो कि सातौँ तहको हो कि अधिकृत तहको हो कि, यहाँ यसरी देखाइएको हुन्छ है। जस्तो अब हामीले यहाँ पाँचौँ तहको भर्न लागेको छौँ भने यसरी यहाँ भ्यू अल डाटा यहाँनिर सबै देखाएको हुन्छ यहीँ। जस्तो यहाँ प्रशासनमा हजुरले सामान्य प्रशासन खुल्लामा छ भने यहाँ क्लिक गर्ने। हजुरहरू महिला मधेसी महिला हुनुहुन्छ भने यहाँ गर्ने, यदि मधेसी महिला हुनुहुन्न भने खुल्लामा मात्रै भर्ने, मधेसी महिला हुनुहुन्छ भने यहाँ भर्ने, मधेसीबाट भन्नुहुन्छ भने यहाँ भर्ने, दलित महिला हुनुहुन्छ भने यहाँबाट भर्ने है, दलितबाट भन्यो भने यहाँ भर्ने, मुस्लिम महिला हुनुहुन्छ भने चाहिँ यहाँबाट भर्ने, मुस्लिमबाट हुनुहुन्छ भने यहाँ, थारू महिला हुनुहुन्छ भने यहाँबाट, थारू हुनुहुन्छ भने यहाँबाट है, खस आर्य महिला हुनुहुन्छ भने यहाँबाट, अपाङ्ग हुनुहुन्छ भने यहाँ, अन्तर्सेवा हुनुहुन्छ भने यसरी है, यसरी लाउनु होला। त्यस पछाडि do you have minimum qualification भनिन्छ। हजुरहरूले +2 मात्रै सर्टिफिकेट लाउनु भएको छ भने चाहिँ यहाँ पाँचौँ तहको भएकोले yes I have minimum qualification हुन्छ, छैन भने चाहिँ यो सेकेन्डको हुन्छ, नत्र फर्स्टको हुन्छ है। त्यस पछाडि what is the faculty of your minimum qualification भन्छ, हजुरले कुन सब्जेक्ट पढ्नुभएको यहाँनिर हेरेर लगाउनु होला, यहाँनिर हुन्छ। देखायो भने यस्तो अप्ठ्यारो हुँदो रहेछ। तपाईँहरूले मेजर सब्जेक्ट कुन पढ्नु भएको छ त्यो लगाउनु होला। र एक्जाम सेन्टर चाहिँ थेट यो कस्तो अप्ठ्यारो भएको, यहाँनिर मध्य प्रदेश नै हुन्छ, त्यही लगाउनु होला है। त्यस पछाडि यहाँ I accept the terms and condition of PPSC भन्ने हुन्छ, यहाँ यसरी गर्ने। त्यस पछाडि यहाँ एप्लाई गर्ने। त्यो पनि यहाँ एप्लाई गर्नुभन्दा अगाडि चाहिँ एकचोटि सबै चेक नै गर्नुपर्ने हुन्छ यसरी हजुरहरूले कुन कुन भन्नुभयो भनेर। अब त्यस पछाडि हामी फेरि उता अर्को ठाउँ जाने है। अब हामीले यहाँ एप्लिकेसन दिइसकेपछि हजुरहरूले पेमेन्ट गर्ने ठाउँमा जाने है, यहाँबाट माई एप्लिकेसनमा यहाँनिर सबै देखा हुन्छ, all application, view result, download admit card. यो चाहिँ फर्म एप्रुभ भइसकेपछि एक्जाम हुने बेलामा यहाँ एडमिट कार्ड देखा हुन्छ, त्यो डाउनलोड गर्ने हो। अहिले चाहिँ हामी अल एप्लिकेसनमा गएर र यहाँ आइसकेपछि चाहिँ यहाँनिर तपाईँहरूले फर्म भर्नुभएको चाहिँ यहाँनिर के देखाएको हुन्छ भने यहाँ पेन्डिङ एप्लिकेसनमा देखाएको हुन्छ है। यहाँ यहाँ पेन्डिङ एप्लिकेसनमा देखाएको हुन्छ। अनि यहाँबाट चाहिँ हजुरहरूले पेमेन्ट गर्न सक्नुहुन्छ, अनलाइन अफलाइन। अनलाइनबाट भर्ने हो भने चाहिँ त्यहीँनिर देखाएको हुन्छ, वालेटहरू पनि देखाएको हुन्छ। हजुरहरूसँग ई सेवा त सबैसँग हुन्छ अहिलेकोमा, ई सेवाबाटै भर्नु होला। कनेक्ट आइपिएस छैन भने चार्ज पनि थोरै लाग्छ, तर उता ई सेवाको एप्सबाट चाहिँ नभर्नु होला, यहीँबाट यहाँभित्र यहाँ गएर अनलाइन एप्लिकेसन क्लिक गरेर अनि हजुरले पेमेन्ट चाहिँ यहाँबाट आइडी र पासवर्ड लगाएर, ई सेवा आइडी र पासवर्ड लगाएर चाहिँ यहाँबाट चाहिँ फर्म भरेको पेमेन्ट गर्नु होला है। त्यति भएपछि फर्म रिजेक्ट हुँदैन। र यो सबैभन्दा पहिला चाहिँ अब हामीले सबै डिटेलहरू चाहिँ सही हुनुपर्छ, त्यस पछाडि मात्रै हजुरहरूले भ्याकेन्सीमा चाहिँ गरेर लगाउनु होला, नत्र चाहिँ फेरि हुँदैन है। फर्म रिजेक्ट हुनसक्छ, के हुनसक्छ, एकचोटि सबै चेक गरेर नआत्तिकन नै हजुरहरूले फर्म भर्नु होला। र त्यस पछाडि पेमेन्ट पनि हुन्छ। त्यस पछाडि यसरी नै आइडी पासवर्ड लगाउने, यहाँ आउने, पेड भयो भएन हेर्ने, अनि एप्रुभ भएको छ छैन भनेर हेर्ने है। यहाँ चाहिँ पहिल्यै फर्म भरिसकेर एप्रुभ देखाएको छ, पेड दुईवटा भएको छ यहाँनिर यसो देखाएको छ, तर यहाँ फर्म रिजेक्ट चाहिँ भएको छैन, फर्म रिजेक्ट चाहिँ भएको छैन र होल्ड पनि भएको छैन है। र हजुरहरूले अब मध्य प्रदेशको लोकसेवा आयोगको फर्म भर्न चाहिँ सिकिहाल्नु भयो होला है। यति भिडियो हेरिसकेपछि भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। Thanks for watching.